नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको न्युमेरिकल मेथड भन्ने सब्जेक्टको च्याप्टर 3 मा रहेको कर्भ फिटिङ भन्ने च्याप्टरको लिस्ट स्क्वायर मेथड भन्ने टपिकमा भिडियो बनाउन गइरहेका छौँ, जुन चाहिँ अलिकति महत्त्वपूर्ण पनि छ। 2022 मा सोधेको र 2019 मा दुई पटक सोधिसकेको, यही एउटै क्वेसन दुई पटक सोधिसकेको क्वेसन पनि हो। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानल प्रशान्त वाइटीमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक, इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्न पनि सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। हामीलाई यहाँ भनेको छ fit a curve of the form y equals to a हैन a e to the power bx to the following data using least square method भनेर हामीलाई यो क्वेसन दिएको छ। अब यो हामीले अगाडिको भिडियोहरूमा गरेको स्ट्रेट लाइनको अनि पावर फङ्सनको भन्दा अलिकति फरक किसिमको छ, जसमा हामीले के गर्ने हो त भन्दाखेरि हामीलाई एउटा इक्वेसन हामीलाई अगाडि नै दिएको छ, exponential equation y equals to a b a e अनि b to the power x, जसमा चाहिँ y equals to a e b to the power bx छ भने हामीले a र b को भ्यालु हामीले यहाँ फाइन्ड आउट गर्नुपर्ने हो। हाम्रो काम भनेको चाहिँ a र b को भ्यालु निकाल्ने हो। अब taking natural log on both side गरिसकेपछि नेचुरल लग भनेको लग बेस e अथवा ln हो र अब ln y equals to ln अनि यो ब्राकेटमा भयो a into e to the power bx। अब हामीले जुन लगको प्रोपर्टी लगाएर यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो प्रोडक्टको प्रोपर्टी लगाएर a भनेको प्लस, यो प्रोडक्ट भएपछि प्लस हुन्छ दुईटा value, a plus ln e to the power bx र ln e भनेको हामीलाई थाहा छ 1 हुन्छ, भनेपछि bx भनेको तल झर्ने भयो, भनेपछि ln y equals to ln a plus bx भन्ने हाम्रो भ्यालु आयो। र अब हामी यसलाई कम्पेयर चाहिँ कोसँग गर्छौँ भन्दाखेरि y equals to a plus bx हैन, ठुलो a plus bx सँग हामी कम्पेयर गर्छौँ, जुन चाहिँ हाम्रो स्ट्रेट लाइनको इक्वेसन हो, हामीलाई थाहा छ। अब हामी के गरौँ त भन्दाखेरि y भनेको त हाम्रो ln y छ, यो कम्पेयर गर्यो, ln a भनेको a भयो, यो कन्स्ट्यान्ट चाहिँ ln a भनेको यहाँ a छ, a हुनुपर्ने ln a छ, अनि b भनेको b नै छ, x भनेको x नै छ, bx मा केही चेन्ज छैन, चेन्ज केमा मात्रै छ त ln y मा छ अनि a मा छ। भनेपछि अब हामीलाई के कुरा थाहा छ भन्दाखेरि योभन्दा पनि अगाडि हामीले अगाडिको पावर फङ्सनमा कुरा गरेका थियौँ र फेरि पनि हामी के छ भन्दाखेरि के कुरा गरौँ त भन्दाखेरि हामीलाई यदि स्ट्रेट लाइन दिएको थियो भने हैन a y equals to a plus bx थियो भने हाम्रो फर्मुला के हुन्थ्यो त, जुन रिग्रेसनको formula n summation x y minus summation x into summation y by summation x square n अगाडि माइनस समेसन एक्सको होल स्क्वायर, अनि a भनेको कति हुन्थ्यो त summation y by n minus b summation x by n भन्ने हाम्रो फर्मुला थियो। अब हाम्रो के छ त यहाँ चेन्ज भनेको b भनेको b नै छ, ए x भनेको x नै छ, y मा मात्रै चेन्ज छ। भनेपछि अब हामीले यहाँ पनि चेन्ज भनेको x भनेको x नै हुने भयो, y भनेको चाहिँ ln y हुने भयो, यति मात्रै फरक हुन्छ यसमा चाहिँ इक्वेसनमा। भनेपछि के आउने रहेछ त भन्दाखेरि b equals to n अनि समेसन x भनेको x इन्टु भन्दा पनि डट दिउँ अनि बुझिन्छ, अनि इन्टु ln y भयो minus summation x into summation हैन ln y divided by summation हैन n summation x square minus summation x को होल स्क्वायर भनेको b भयो। अब a भनेको समेसन हामीले यहाँ पनि लेखेको छौँ है n into summation x हैन, यहाँ हाम्रो y भनेको ln y मा चेन्ज भयो, summation x into summation y यो भयो, x भनेको जस्ता जस्तै y को ठाउँमा ln y आयो अनि x त जस्ता तस्तै हुने भयो हाम्रो फर्मुलाको। यसै गरी हाम्रो y मा पनि summation y by n minus summation x by n भन्ने हाम्रो फर्मुला थियो, जुन चाहिँ के भयो त y को चाहिँ समेसन ln अनि y by n minus b summation x by n भन्ने हाम्रो यो फर्मुला भयो। यो फर्मुला चाहिँ के हो त भन्दाखेरि याद गर्नुपर्ने कुरा भयो। र यो a भनेको यो सानो a होइन कि यो a भनेको चाहिँ ठुलो a हो है, यो ठुलो a हो, सानो a होइन कि ठुलो a हो। भनेको a भनेको ठ्याक्कै यो a होइन कि यो अगाडिको ln a भनेको यो पुरै भनेको चाहिँ a होइन कि ln a हो। अब हामीले हेर्दा के हुन्छ त भन्दाखेरि अब हामीलाई क्वेसन दिएको छ x भनेको 2 4 6 8 10 अनि त्यसको y को भ्यालु भनेर हामीलाई दिएको छ। अब हामी यसलाई सर टेबलमा सार्छौँ, 2 4 6 8 10 अनि y को भ्यालु जति दिएको छ सर सार्छौँ।
अब हामीलाई यहाँ चाहिने कुरा मात्रै हामीले यहाँ पनि हामीलाई ln x भन्ने चाहिन्छ त चाहिँदैन, अनि समेसन y square चाहिन्छ त चाहिँदैन। जे जे कुरा चाहिन्छ फर्मुलाले जे जे कुरा भन्छ त्यही कुरा मात्रै लेख्छौँ। त्यही भएर हामीले अगाडि नै फर्मुला लेख्यौँ भने हामीलाई टेबल बनाउन सजिलो हुन्छ। एक्स समेसन एक्स चाहिन्छ भनेको एक्सको टेबल बनाउने, तल वाइ सम, अनि त्यस पछाडि ln y चाहिन्छ, हामीलाई वाइ चाहिन्छ त यहाँ चाहिँदैन नि, ln y चाहिन्छ, ln y निकाल्ने अनि त्यसलाई जोडिदिने, अनि समेसन एक्स स्क्वायर चाहिएको छ भनेपछि एक्स स्क्वायर लेख्ने जोडिदिने हो। यसरी हामीले बेलैमा हामीले थाहा चाहिँ पाउनुपर्छ है त। अब सुरुमा एक्स लेख्यो, वाइ लेख्यो, ln y लेख्न हामीलाई समस्या छैन, किन भन्दाखेरि हाम्रो यहाँ क्यालकुलेटरले दिनै हाल्छ। ln लेख्ने अनि वा के भन्छ यो हामीलाई वाइको गर्नुपर्ने हो 4.077 भनेपछि ln 4.077 गऱ्यो भने हाम्रो कति आउँछ त भ्यालु 1.405, जुन चाहिँ हामीले यहाँ लेखेका छौँ 1.405। यसै गरी यसमा हामीले एक्स राख्यौँ भने हामीलाई एकैचोटि क्यालकुलेट गर्न सजिलो हुन्छ। अनि क्याल्क गर्ने, क्याल्क गरिसकेपछि अब कति हो त, कतिको लागि 11.084 को लागि हामीले ln को भ्यालु क्यालकुलेट गर्दा 2.045 हो। यसरी नै हामीले 30 को लागि पनि, 81 को लागि पनि, 222 को लागि पनि हामीले यसरी ln को भ्यालु क्यालकुलेट गर्न सक्छौँ। र एक्स स्क्वायरको भ्यालु भनेको यो 2 को स्क्वायर 4, 4 को स्क्वायर 16, 6 को स्क्वायर 36, 8 को स्क्वायर 64, 100 को स्क्वायर 100, 10 को स्क्वायर 100 हो। यसरी हामीले एक्स स्क्वायर पनि निकाल्न सक्छौँ। किन हामीले एक्स स्क्वायर निकालेको भन्दाखेरि हामीलाई समेसन एक्स स्क्वायरको सम चाहिएको छ, एक्स स्क्वायरको जम्मा सम चाहिएको छ। यसै गरी एक्स इन्टु ln y पनि हामी क्यालकुलेट गर्छौँ, किन भन्दाखेरि हामीलाई यहाँ एक्स इन्टु ln y को सम चाहिएको छ, एक्स इन्टु ln y को सम हामीलाई चाहिएको छ। भनेपछि सम कसरी क्यालकुलेट गर्ने भन्दाखेरि 2 into ln y, 2 into ln y भनेको हामीलाई कति निकालेको 1.405, 1.405 भनेर निकालेको। यसरी 2.81 आयो। अब यसै गरी हामी अन्तिमको हेरौँ है एकचोटि। एक्स भनेको हाम्रो 10 हुँदाखेरि 10 इन्टु ln y भनेको कति छ त 5.405, 5.405 छ हैन, 5.405 छ। यति क्यालकुलेट गर्दा कति आयो त 54.05 आयो। अब यो सबैलाई जोड्ने, 2.81 plus 9.6262 plus 20.43 plus 35.24 plus 54.05, हामी यति सबैलाई जोड्यो भने कति आयो त 112.15 आयो जम्मा सम गर्दा। अब हामीलाई यो फर्मुला त राम्रोसँग थाहा छ, हामीले याद गरिसकेका छौँ। एन भनेको हाम्रो कतिवटा, हाम्रो 1 2 3 4 5 जम्मा कतिवटा त 5वटा भ्यालुहरू दिएको छ। इन्टु समेसन एक्स सम के को एक्स डट एलवाई ln y को सम भनेको एक्स इन्टु लग वाई को सम भनेको 122.15 हो। यसरी हामीले जे जे भ्यालु छ, समेसन एक्स भनेको हाम्रो 30, अनि यसै गरी समेसन why ln y भनेको 17.025, अनि अर्को भनेको एन छ, एन भनेको 5, अनि समेसन एक्स स्क्वायर भनेको यो 220 माइनस समेसन एक्सको होल स्क्वायर, समेसन एक्स भनेको 30 को होल स्क्वायर। यसै गरी अब हाम्रो अर्को छ ए को लागि। ए भनेको ठुलो ए हो है, सानो ए होइन, ठुलो ए हो यो, ठ्याक्कै सानो ए चाहिँ होइन। अब 17.025 बाई 5 भनेको कसरी आयो त भन्दाखेरि हाम्रो ln y भनेको कति छ त 17.025 छ, 5 भनेको एन माइनस बी भनेको 0.5 इन्टु 30 बाई 5 भनेको कसरी आयो त भन्दाखेरि 30 भनेको हाम्रो यो समेसन एक्स बाई एन भनेको 1 2 3 4 5 पाँचवटा डाटा हामीलाई दिएको छ, त्यही भएर एन भनेको 5 हो। यसरी हामीले क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु भनेको यसो गर्ने अनि 5 इन्टु 122.15 यो भ्यालु क्यालकुलेट गर्दाखेरि बीको लागि, अनि 30 इन्टु 17.025 डिभाइडेड बाई यहाँ अलिकति मिस्टेक भएको छ है, 5 इन्टु 220 माइनस 30 को स्क्वायर, अनि यहाँ माथि जाँदाखेरि यहाँ एउटा त्यति आएको छ। ल यसलाई क्यालकुलेट गर्दा कति आयो त 0.5 आयो। यसै गरी ए को भ्यालु, अब ए को बी भनेको त बी नै थियो। अब हामी ए को लागि हेर्दाखेरि, के हुन्छ त भन्दाखेरि ए भनेको कति छ त 0.405 छ। ए भनेको हाम्रो यो यति हामीलाई हिसाब गर्दाखेरि 0.405 आयो, तर यो ए भनेको हामीले जुन यो इक्वेसनमा चाहिने ए चाहिँ होइन, हामीले भ्यालु पत्ता लगाउन लागेको बी हामीले पत्ता लगाइसक्यौँ। अब ए को लागि हामीले के गर्ने त हो त भन्दाखेरि हामीले ए को लागि गर्ने भनेको we have ln a equals to ln a। A भनेको हामीले यहाँ कम्पेयर गर्दाखेरि कति निकालेका छौँ, ए भनेको ln a हो अथवा log a हो भनेर हामीले निकालेका छौँ। अब हामी के गर्छौँ त भन्दाखेरि यही ln a लाई अब ए भनेको ln a हो भनेपछि ln a equals to हाम्रो भ्यालु कति आयो त? 0.405 आएको छ। अब यसलाई हामी एक्सपोनेन्सियल लगायौँ भने ए इक्वल्स टु कति भ्यालु आउने हो त्यति आउँछ। एक्सपोनेन्सियल लगायौँ भने कति आउँछ त? E to the power 0.405 आयो भने हाम्रो भ्यालु 1.499 भनेको लगभग 1.5 आउँछ भन्ने हिसाबले गयौँ। भनेको अब चाहिँ हाम्रो जुन y equals to a अनि to the e to the power bx हामीलाई यो इक्वेसन हामीलाई फिट गर्न भनेको थियो अथवा ए र बीको भ्यालु पत्ता लगाउन भनेको थियो। हामीले ए पनि पत्ता लगायौँ 1.5, बी भनेको अगाडि हामीले 0.5 पत्ता लगायौँ। The required curve is y equals to 1.5 भनेको the required equation is भन्दा पनि हुन्छ, EQUATION होइन, रिक्वायर्ड इक्वेसन is अब 1.5 e to the power 0.5 x भन्ने यो हामीले इक्वेसन पत्ता लगायौँ हो। यसरी हामीले यो एउटा एक्सपोनेन्सियल फङ्सनको चाहिँ हिसाब गर्न सक्छौँ। र यसमा ध्यान दिनुपर्ने कुरा भनेको के हो भन्दाखेरि हाम्रो यो लग भनेको लग बेस 10 होइन कि लग बेस ई हो, यो एउटा कुरा। अर्को कुरा भनेको फर्मुलामा यो y हो भने y मा हाम्रो यहाँ कम्पेयर गर्दाखेरि y मा मात्रै चेन्ज भएको छ, त्यही भएर x ln x लेख्ने होइन कि x dot ln y भनेर लेख्ने हो, यो कुरा झुकिने होइन। त्यसै गरी अब भनेको अर्को भनेको हामीलाई जे जे कुरा चाहिँदैन भनेको यहाँ y square पनि निकाल्न सक्थ्यौँ, ln y पनि निकाल्न, ln x ln y सबै निकाल्न सक्छौँ। हामीलाई चाहिने ln y मात्रै हो, x square मात्रै हो, जे जे चाहिन्छ यो फर्मुला अनुसार जे जे चाहिन्छ त्यो त्यो कुराको टेबल मात्रै बनाउँछौँ, अनावश्यक हामी टेबल बनाउँदैनौँ र हामी भ्यालु क्यालकुलेट गर्छौँ। त्यसै गरी अब ए र बीको भ्यालु आइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि हामीलाई आएको भ्यालु ठ्याक्कै यो हाम्रो इक्वेसन अनुसार ए को भ्यालु हुँदैन, त्यो चाहिँ ए भनेको ln a हुन्छ, भनेको हामीले निकालेको ए हो हैन। अनि अब हाम्रो ln a को ए निकाल्न ln a equals to a गरेर यो हामीले एक्सपोनेन्सियलको फङ्सनको माथिबाट यसलाई राख्यौँ भने ए को भ्यालु कति आउँछ त? लगभग 1.5 आउँछ, 1.5 आउँछ। त्यही अनुसार thus the required equation is भनेर y equals to 1.5 e 0.5x भनेर यसरी हामीले यसको एन्सर निकाल्न सक्छौँ। र यसै गरी हामीले लिस्ट स्क्वायर मेथड अन्तर्गत एक्सपोनेन्सियल फङ्सनको कसरी निकाल्ने भन्ने कुरा हामीले यो भिडियोमा हेऱ्यौँ। हामी अर्को भिडियोमा भने जुन 2021मा सोधेको, 2014मा सोधेको एक्सपोनेन्सियल फङ्सनकै हामी अर्को हिसाब गरेर लिएर चाँडै नै आउनेछौँ। आउँदै गरेको इक्जामको लागि बेस्ट अफ लक भन्दै अर्को भिडियोमा फेरि भेटौँला। Good bye, take care.